म त मरिगए नि बिहे गर्दिनँ त्यो ठुलो भेनासँग। बाआमालाई तैँले नै भन्दैन दिदी।
हेर कान्छी, ठिटाले भन्दा पनि उमेर गएकोहरूले आफ्नो बुढीलाई बेसरी माया गर्छ त।
ए, तैँले पनि घुमाई घुमाई त्यही भेनासँग बिहे गर भन्न खोजेको?
के हुन्छ त, अब बाउआमाले पनि बेसरी विचार गरेर भन्यो होला नि तँलाई कान्छी।
गर्छ विचार। विचार गरेको भए त्यस्तो जुस्सा दारी भएको भेनासँग बिहे गर भन्छ र मलाई?
तेरो बुढी दारी फालेपछि त चिल्लो भइहाल्छ नि तेरो भेना त।
तँ मेरो दिदी होइन? तँलाई मेरो माया लाग्दैन? आमाले पनि हप्काउँछ, बाले पनि गाली गर्छ। त्यो पुसाई त झन् मरे पनि हुन्थ्यो। अनि तँलाई भेनाको त्यति माया लागेको भए तैँ गर्न बिहे भेनासँग।
छ्या माइली दिदी, जहिले सुकै के पिर मानेर बसेको हो र?
पिर नमानेर के गरौँ त, जाउँ भने जाने ठाउँ कतै छैन पुतली।
पहिला जाने नि दिदी।
कसले लान्छ र भाइ?
लान्छ नि एउटाले, आफू जान्छु चाहिँ भन्नुपर्छ क्या।
जस्तो पाए त्यस्तैसँग जान भएन, अब भने जस्तो पाउँदैन, त्यो माथि आफू एक्लो जानु होइन। एक्लो जानु भएको भए पहिला नै गइसक्थ्यो होला।
पहिला जाने भनिहाले दिदी, पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22वटा पोइ फेरिसके, अहिले त सिङ्गै उमेरै बाँकी छ, अब कति फेर्ने हो र मैले?
ए साँच्चै 22वटा पोइ भइसक्यो है तेरो त?
भयो नि दिदी, लाजै लागिसक्यो, सबैले 22 पुतली भनेर जिस्काउन थालिसक्यो।
भाग्यमानी रहेछस् त, 22 चोटि बेहुली बन्न पाइस्।
वर्ष दिन नपुग्दै नयाँ बेहुली बन्छु दिदी। कतिवटालाई घोचो समाते जस्तै समातेर बसिरहँ त।
यस्तो डुल्ने बानी परेछ तेरो, सबै गाउँलाई थाहा छ, फेरि पनि लान्छ है?
लैजान्छ दिदी, लैजान्छ। एक दुई महिना चुप लाएर बस्छ, अनि मेरो रानी यो खान्छौ त्यो खान्छौ भन्छ।
अनि त्यसपछि के गर्छ त?
के गर्नु दिदी, न्यार न्यार गर्छ, आफूलाई अर्कोतिर लाइन मार्न सुरु गरिसकेका हुन्छ। यसो मेसो मिलायो, कुकुरले हात छोडा जस्तो गरेर छोडिदियो, हिँडिदियो। ह्या।
तेरो कुरा सुन्दा रमाइलो पनि लाग्छ र अचम्म पनि लाग्छ भाइ।
अझ अचम्मको कुरा दिदी, यो कुरा सम्झिँदा त मलाई नि साह्रै अचम्म लाग्छ। त्यो पहिला पहिला छोडेको बुढाहरू हुन्छ नि, अझै पकाउन आउँछ के भना।
सबै जाने बुझेको भएर होला नि।
खै के भयो र दिदी, त्यो 16 नम्बरको बुढो आएर मसँग हिँड भन्दै थियो। नाम त बिर्सिहाले, त्यसलाई देख्ने बित्तिकै चिने। तिम्रो नाम के रे भनेर सोधे पनि कति चाँडै बिर्सी कि मेरो नाम कृष्णे भनेर भन्यो भाइ।
अब नाम सम्झेर साध्यै छैन, त्यति धेरै छ तेरो त।
अझै कति हुने हो कुन्नी, आधा उमेर सिङ्गै बाँकी छ भाइ। आफूलाई सम्झिँदा नि हाँस उठ्छ भाइ दिदी। तिमी चाहिँ पहिला नजाऊ है दिदी, बरु तिम्रो साटो नि मै नै गइदिउँला क्या। कमसेकम तिम्रोमा आएसी जाँड त खान पाउँछ नि। तिम्रोमा आएसी मलाई माइत आ जस्तै हुन्छ भाइ दिदी। ए ला साँच्ची दिदी भाइ, मैले त बिर्सिरह, मैले एउटालाई कुराएर राखिरहेको थिएँ, मलाई हतार छ, तिमी चाहिँ बस है दिदी, म त गएँ। अब के गर्नु दिदी, लान्छु भने अब लाग्नु पर्यो पहिलो फेरि।
यसकै जिन्दगी राम्रो छ बरु, आफ्नो त कस्तो कस्तो, चिनामा त राम्रै छ भन्थे।